लेभल मिल्यो जस्तो छ क्या, टक्क लेभल मिल्यो होइन त गाइज। अब चाहिँ ठ्याक्कै लेभलमा आइपुग्यो हामी। चिसो त कुरै नगर, पुरै फ्रोजन भइसक्यो हात। इन्जिननिर लगेर तताउनु पऱ्यो। बाइक चाहिँ बन्द गरेको छैन, बन्द गऱ्यो भने फेरि स्टार्ट हुने हो कि होइन थाहा छैन। सो एउटा ठाउँमा गएर गऱ्यो भने अलिकति केही भयो भने प्रब्लम आयो भने सजिलो हुन्छ। सो यहाँ फेरि पिकअप लिन छोड्यो होइन, यो चाहिँ किन छोडेको होला कि, बोल्न पनि गाह्रो भयो यस्तोमा। एउटै डाँडा घुम्या घुमैछ, अघिदेखि चढ्ने ओर्लिने चढ्ने झर्ने, अगाडि हिउँ हेर्नु त यस्तो। अब सोच्नु त कतिको चिसो होला कि, जहाँ जहाँ थोरै पानी भएको ठाउँमा पनि यस्तो विधि छ। त्यहाँ माथिसम्म जान मिल्ने रहेछ अनि त त्यहाँबाट चिप्लियो भने त गइगयो नि। तलसम्म रहेछ त हिउँ, पुरै फ्रोजन छ। अझ मुस्ताङ अप्पर मुस्ताङमा गएर पानी त्यहाँ के होला हालत, कतिको चिसो होला। यता त पिसाब फेर्न नि डरै लाग्यो, जम्यो भने के गर्ने हो। No risk baby, no risk. हात त पुरै भइसक्यो, घाम पनि लागेन, बादलले पुरै छेकिरह, तर निलो आकाश यहाँ चाहिँ देख्न पाइन्छ। हामी अब तलबाट यो भ्यू हुँदैन, आकाश देखिन्छ तर त्यो निलो चाहिँ हुँदैन। यहाँ चाहिँ निलै आकाश चाहिँ देख्न पाइन्छ। यहाँ चाहिँ अलिकति घाम छ हौ, घाममा चाहिँ एकछिन बसौँ, म त मर्न लागिसक्यो चिसोले। अगाडि मजाले काम नगरेर यस्तो इन्जिनमा सेक्यो भने हेर्नु त, यस्तो तात्यो छ तर तै पनि केही फिल भएको छैन। हात पुरै चिसो भएर जमिसक्यो, फ्रिज भइसक्यो हात पनि। गाइज तपाईँहरूलाई हिउँ खेल्न मन छ भने अहिले यस्तो यो फागुनको मन्थमा अहिले मनाङ जानु होइन। मेरो एक्सपिरियन्स अनुसारको त्यहाँ म फर्किने बेला चाहिँ हिउँ स्नोफल भइरहेको थियो, म पुग्दा चाहिँ भएको थिएन, तर फर्किँदाखेरि चाहिँ स्नोफल चाहिँ भइरहेको थियो। त्यहाँ चाहिँ अहिले चाहिँ एकदमै मजाले हिउँ खेल्न सकिन्छ। र तपाईँले अब वरिपरि डाँडाकाँडामा हिउँ हेर्न मन छ, हिमालय हेर्न मन छ भने मनाङ is better हुन्छ। अब होइन अप्पर मुस्ताङ र मुस्ताङ घुम्न मन छ र मुक्तिनाथ दर्शन गर्न मन छ भने अब तपाईँहरू यता मुस्ताङतिर आउन सक्नुहुन्छ। बाटोघाटो एकदमै राम्रो छ होइन। अहिले अप्पर मुस्ताङ पनि ठिक ठिकै छ, अप्पर मुस्ताङ पनि। तर अप्पर मुस्ताङमा खासै घुम्ने ठाउँ चाहिँ काहीँ छैन होइन। अफ रोडिङ, ट्राभलिङ र यो भ्यूहरूले मात्रै हो एट्र्याक्सन हुने, अरू खासै छैन। एउटा चाहिँ दरबार छ अरे यहाँ, पहिला राजाको दरबार, त्यो पनि अहिले चाहिँ बन्द छ अरे। त्यो अहिले अब जान दिन्छ कि दिँदैन थाहा छैन होइन। त्यहाँ होटेलमा बस्दाखेरि यसो सुने अनुसारको चाहिँ दरबार चाहिँ बन्द गरेर राखेको छ। केभ चाहिँ घुम्न पाउँछ, केभ चाहिँ अब घुम्छ होइन। अनि त्यसपछि युटर्न लिन्छौँ भोलि केभ घुमेर, र भोलि चाहिँ 12 बजीतिर हिँड्छौँ होला, किनभने अब 12 बजे हिँडिसकेपछि 2-3 बजीसम्म यहाँ डाँडामा पुगिन्छ। अलि हावा चाहिँ कम हुन्छ, अनि लेटिच्युडले गर्दा पनि अलिकति यहाँ चाहिँ ब्याक पिकअप लिइरहेको छैन होइन। बोल्न पनि अलि एकदमै गाह्रो भइरहेको छ। एकदमै त्यही अनुसारको आफ्नो प्लानिङ गरेर आउनु होला है guys. Upper Mustang is not easy, सबैको लागि चाहिँ अप्पर मुस्ताङ चाहिँ सजिलो छैन। यहाँ चाहिँ तपाईँले पहिला चाहिँ यस्तो यस्तो ठाउँमा पुगेको हुनुपर्छ, अनि मात्रै चाहिँ यहाँलाई चाहिँ सजिलो हुनेछ तपाईँलाई। यो के ठाउँ आइपुग्यो है, यहाँ पनि बस्तीहरू त रहेछ टन्नै। यहाँ पनि चाहिँ जस एउटा भ्याली बराबर नै छ ठाउँ त। यहाँ चिसोले गर्दा गोप्रो पनि अलिक काम गर्न छोडिरहेछ होइन। ब्याट्री ड्रेनिङ चाहिँ एकदमै छिटो भइरहेछ। अन गरेको 1 मिनट 2 मिनट्समा भिडियो चाहिँ रेकर्डिङ सुरु भइरहेछ कि। मोबाइलको त ब्याट्रीको त कुरै नगर, त्यो त गायबै हुन्छ। मोबाइल झिक्यो, यस्तो क्यामेरा खोल्यो कि गायब, जब कि ब्याट्री पर्सेन्टेज देखाउँछ तर त्यो चल्दैन क्या, खै के भयो। यहाँ चाहिँ हरेक चिजले फेल खान्छ क्या। मुटु चाहिँ दह्रो गरेर आउनुपर्छ कि यता साथी हो। म त आधी बाटोबाट फर्कौँ कि जस्तो भइसकेको थियो।
त्यही भएर मुटु चाहिँ दरिलो हुनुपर्छ यता घुम्नलाई। यो गुम्बा केले पोने होला के, माटोले होला सायद। यो माथि फेरि इँटा हालेछ कि ढुङ्गा हो होइन, बिचमा त्यो माटो रहेछ, माटो बालुवाबाट बनाएर रहेछ। कति पुरानो हो कि नि यो, अहिलेसम्म टिकिरहेको यार। छाउन पनि पुरै ढुङ्गाले नै छाएको रहेछ, कसरी वेट त्यति खाएको होला कि यसले। जस गडमा पावर हुन्छ भन्ने कुरा यसरी बुझिन्छ क्या। ओइ बाइक पो अफ हुन्छ त, के हो गाठे? त्यस्तो ठाउँमा अफ नहुन हौ। हतार हतार ऊ अगाडि देखेको डाँडा चढ्नुपर्छ हामी होइन। हेर्नु न, त्यहीँ जानलाई डिस्टेन्स कति लङ छ के, यता घुम्यो उता घुम्यो, एकदमै यो चिसो भएको यो अगाडिको हिमालले गर्दा हो। कस्तो हो नतानेको एक गियरमा पनि छोडिरह। यहाँ चाहिँ एकदमै ऊ हाई रहेछ, चिसो त चिसो छँदैछ होइन। पिकअप हेर्नु न कस्तो घेटाङ घेटाङ गरिरह क्या। आम्बो यो ठाउँ त खतरनाक रहेछ। गोप्रो चिसोले अफ भइरहेछ क्या हो, ब्याट्री सके जस्तो छ। कति छिटो ब्याट्री ड्रेन भएको, एउटै डाँडा घुमिरहेछ, सबै एउटै खाले लाग्छ यता।